भने हामीले पार्टीको विरोध गरेको होइन, हामी त्यो पार्टीलाई समर्थन गर्ने, हामी उहाँकै प्रजाहरू हौँ, उहाँकै जनताहरू हौँ। हामीले चाहिँ किन यत्रो, हामीलाई चाहिँ किन यत्रो टाइम लाग्यो भनेदेखि हामी चाहिँ उहाँमाथि नै आशा गरेर बसेका थियौँ नि त। उहाँले भन्नुभएको थियो तिमीहरूको हामी घर बनाइदिन्छौँ भनेर। त्यसले गर्दा हामीले टिस्टातिर प्रोटेस्ट गर्दाखेरि पनि हामीले केही गरेनौँ, किनभने हामीलाई त गरिदिन्छु भनेर भन्नुभएको छ है।
बोलाएको पनि हो टिस्टाबाट
अनि त्यो भएर हामी चाहिँ अब हामीलाई हाम्रो लागि गरिदिनुहुन्छ भने चाहिँ हामीले पर्ख्यौँ, हामीले इलेक्सन पर्ख्यौँ, इलेक्सनदेखि अब भोट काउन्टिङ भन्यो होइन, त्यो पनि पर्ख्यौँ। अनि भोट काउन्टिङ बादमा पनि यता अब टिस्टाकोले चाहिँ बरु उनीहरूले कम्पेन्सेसन यति बेला पाउनु थालिसक्यो होइन।
पाएको छैन।
अन्त उनीहरूको कुरा भयो नि, अब उनीहरू पाउनेवाला छ।
पाएको छैन, लिस्ट आउट भएको छ।
अन्त हामीलाई त अन्त अस्ति त्यो टिस्टाकै विषयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर जिटिए चिफले भन्नुभयो रम्फूको लागि त 75,000 दिएको छ त भन्ने कुरा गर्नुभयो होइन। अन्त हामीलाई चाहिँ अब मलाई चाहिँ के भयो भने के 75,000 नै हाम्रो लागि हो? अब उहाँले त हामीलाई त वचन दिनुभएको हो नि त घर बनाइदिन्छु भनेर। पहिला त हुनसक्छ त्यति बेला हामीलाई अब कोही पनि अब त्यति बेला केही पनि गर्नु सक्छ होला भनेर चाहिँ उहाँले सायद सान्त्वना दिनुभएको होला होइन।
को भिक्टिममा जानु
तर हामीले त अब आशा गरेर बस्यौँ नि त गरिदिनुहुन्छ भनेर चाहिँ हाम्रो, किनभने उहाँ हाम्रो जिटिए चिफ हुनुहुन्छ नि, हाम्रो राजा हुनुहुन्छ उहाँ होइन, हाम्रो पहाडको राजा हुनुहुन्छ। अनि पहाडको राजाले जब हामीलाई अब आश्वासन दिएपछि हामी त अब ढुक्कै परेर बसेका हौँ, आज नभए भोलि त उहाँले हामीलाई अवश्य पनि गरिदिनुहुन्छ भनेर। तर हामी यत्रो महिना अब आज 11 महिनामा चल्दैछौँ। अनि हामीलाई चाहिँ अब के लाग्दैछ भनेदेखि अब आउने अक्टोबर 4 तारिक त एक वर्ष टक्कै हुन्छ। अन्त एक वर्षसम्म पनि उहाँले हामीलाई केही पनि अब सन्तोषजनक आज उहाँले हामीलाई प्रतिक्रिया हामीलाई दिनुभएको छैन। अब तिमीहरूको घर हामी बनाइदिन्छौँ भनेर अस्ति हामी गएको थियौँ, हामीले पिन्टल भिलेजमा भेटेको थियौँ। उहाँले त्यति बेला हामीले कुरा गर्दाखेरि एउटा कुरा के भन्नुभयो भने म तिमीहरूलाई कसरी त्यहाँनिर घर बनाइदिनु, अनि त्यहाँ फेरि पनि बाढ आउनु सक्छ, अन्त तिमीहरूलाई त्यो बाढ आउँदै पछि घर बनाइदिनु दिइरहनु त सक्दिनँ, अनि तिमीहरूकोबाट म सबैकोबाट सिग्नेचर उठाउँछु, एग्रिमेन्ट मैले लिन्छु, एग्रिमेन्ट गरेर मात्रै घर बनाइदिन्छु।
एग्रिमेन्ट
अन्त हामीले यस हुन्छ भन्यौँ है। हामी चाहिँ अब उहाँले एकताल बनाइदिनुहुन्छ होइन घर, एकताल उहाँले घर बनाइदिनु भएपछि त्यहाँदेखि चाहिँ
कस्तो एग्रिमेन्ट
फेरि
भत्क्यो भने पनि
फेरि पनि बाढ आयो भने चाहिँ हामी आफ्नो जिम्मेवारीमा भनेर चाहिँ आज त्यो प्रकारको उहाँको कुरा हामीले मान्यौँ है।
यस्तो फ्लड आयो भने चाहिँ
हुन्छ तपाईँले त्यसो गर्नु भने हामी मान्छौँ भने खोइ त अन्त त्यति बेला आश्वासन दियो।
त्यसो हो भने त अर्को जग्गामा जमिनमा पनि त घर बनाइदिनु पर्ने हो नि।
अर्को जग्गामा पनि त अब कि त हामीलाई ट्रान्सफर गर्नु सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ हामी त्यो जग्गामा चाहिँ अब तिमीहरूकोबाट एग्रिमेन्ट उठाएर लिएर मात्रै हामी गरिदिन्छौँ भने ठिकै छ भने हामीले ठिकै छ भन्यो। तर
अच्छा, तपाईँहरू नि, तपाईँको बात काटेर तपाईँहरू मेन कुरा चाहिँ के आइरहेछ भने यहाँ जब यो पुल बनाइयो नि त्यति बेला यहाँ 52 कि 54 कतिवटा परिवारलाई
हजुर
57।
57 परिवारलाई क्षतिपूर्ति दियो, यहाँ उठाइयो।
सन्तान परिवार हजुर उठाइयो
हजुर
त्यो परिवारभित्र पर्नुहुन्छ तपाईँहरू?
छ, त्यहाँ कतिजना छ, हामी चाहिँ छैन कि, तर छ कति परिवारहरू
छ, यहाँ छ,
छैन कि त्यही परिवार जो सन्तान घरले अब पैसा दियो पुलवालाले, सन्तान घरले 10 घर जस्तो हाम्रो यहाँ फेरि उनीहरूलाई घर बनायो।
छ।
किन्तु पुलवालाले भनेको थियो त्यो टाइममा उनीहरूलाई जुनको जग्गा आफ्नो आफ्नो जग्गा बचेको हुन्छ उनीहरू चाहिँ फेरि रिप्लेस त्यही जग्गामा बस्नु त पाए। अब जो जो मान्छेले पैसा पायो उनीहरूले पुलको पैसाले उनीहरू त घर बनायो, उनीहरूको त सरकारी जग्गा त गयो, जो गयो गयो, आफ्नो जो जग्गा बाँचेको थियो त्यही जग्गामा त घर बनाएको थियो उनीहरूले। अब त जो गयो हाम्रो पुलबाट त गएको छैन, पुल भत्केर त घरमाथि झरेको छैन। अब त हाम्रो तिस्ता बाढ आएर चाहिँ हामीले बिगारेको छ रम्फूमा।
अच्छा, त्यो 57 परिवारमा कतिवटा घर चाहिँ पुरिएको थियो त?
अब लगभग 10 घर, 10 घरतिरको गयो।
10 घर पुरिएको थियो त्यो 57 घरमा। तपाईँहरूको त्यति बेला पुलले कुनै छुने कुरा आएन?
सुनेको कुरा आएन, त्यही पुलको सुन
त्यो 57 घर जुन थियो तिनीहरूले पनि 75,000 पायो।
पायो पायो, 75,000 पायो,
पायो, सबैले पायो, सबैले पायो।
अच्छा,
पाएको पाएको छ, कम्पलसरी पाएको
भनेपछि त्यसबाट केवल 10 घर
यहाँसम्म कि एउटा अलिकति पानी पस्ने घरले पनि पायो।
10 घर लगभग।
पायो। तर घर भत्किएकोले पनि पाएको छैन त्यो चाहिँ।
अब
कति घर एमएलए यहाँ पिआरओ यहाँ तपाईँहरूको गुनासो बुझ्न आए त?
हजुर
कोही आएको छैन यहाँ, कोही आएको छैन हाम्रो यहाँ कुनै।
कोही आएको छैन यहाँनिर, खालि यहाँ आउनुभयो अनित थापाज्यू आउनुभयो, हाम्रो सभासद आउनुभयो, अनि माथि पाबुङ गुम्बाको सभासद आउनुभयो दावा छिरिङ लेप्चा, बाँकी अरू कोही पनि आएन।
अच्छा,
एमएलए साहब आएको थियो एक दिन, पुलबाट हेरेर माथि माथिबाट हेरेर गयो। अब हामी भिक्टिमलाई भेट्नु पनि आएन, यहाँ मुनि भिक्टिमसँग सल्लाह गर्नु पनि आएन, बोल्नु पनि आएन।
मैले किन भनिरहेको छु भने अब एमएलए चाहिँ गएर विधानसभामा यहाँको तपाईँहरूको मुद्दा उठाउनु सक्छ।
हजुर उठाउनु पर्ने हो, उठाउनु पर्छ,
एमपीले संसदमा उठाउँछ भने विधायकले विधानसभामा यो तपाईँहरूको मुद्दा उठाउनु पर्ने हो है।
कलकत्तामा उठाउनु पर्ने हो,
भनेपछि अहिलेसम्म उठेको छैन।
केही उठेको छैन।
हाम्रो शब्द केही उठेको छैन।
खालि यति नै हो। अब हामीलाई चाहिँ अब टिस्टा पीडित परिवारको लागि खालि एमपी महोदयले 1200 करोड चाहिँ अब यहाँ झिकाइदिनु वित्त मन्त्रीसँग है, त्यो एउटा आशा छ यहाँ आइपुग्छ कि भन्ने, सेन्ट्रलबाट भएको कुरो चाहिँ
सेन्ट्रलबाट जुन त्यो अब त्यो स्टेट भएरै आउँछ, त्यो त्यहाँबाट चाहिँ कतै यहाँ रम्फूलाई पनि पाउँछ कि भन्ने चाहिँ आशा।
आउँछ आशा छ, तर नचुडिकन आयो भने, चुड्यो भने त कुनी
आशा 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 छुयो धुल्ले लागिगयो नि।
चुड्यो अब हुन त बङ्गाल सरकारमा आएपछि त चुडिन्छ चुडिन्छ हल्का फुल्का त, किन उनीहरूको अब ट्याक्स भन्छ के भन्छ हाबी जाबी यताउता गरेर राख्छ,
त्यहाँबाट जिटिएसम्म आइपुग्दा झन् चुडिन्छ होला है।
झन् चुडिन्छ होला।
तपाईँ खतम।
अनि यहाँ आइपुग्दा त अन्त हामी त अन्त त्यही 75मै त होला नि फेरि, होइन, त्यही 75मा त होला,
जिरो जिरोको जिरो नि
त्यो पनि सरकारले दिएकै त हो फेरि।
त्यहाँबाट फेरि त्यो पनि सरकारले दिएको सेन्ट्रलले
हो नि,
होइन, यो पनि सरकारकै हो भन्नु बेर छैन।
यो पनि सरकारको हो भनेर भन्नु बेर छैन, सरकारको एउटै पैसा तपाईँहरूले पाउँछ भनेर भन्नु बेर छैन।
बेर छैन।
होइन, त्यो पारी सिक्किमपट्टि चाहिँ डिजास्टर घोषणा भयो, यहाँ चाहिँ किन डिजास्टर घोषणा भएन? यो चाहिँ अचम्म लाग्यो क्या। यही हामीले गर्नुपर्ने डिजास्टर घोषणा चाहिँ।
अच्छा, यो विषय हामीले कुरा उठान गर्दा जिटिएले त प्रोजेक्ट बनाएर दियो है, दियो, स्टेटलाई दियो। अब यहाँ त सेन्ट्रलले नै यसलाई पहल गरेन अनि यो डिजास्टर घोषणा भएन भन्ने कुरा पनि अघि आइरहेछ। अब स्टेटलाई त बुझाए, स्टेटले केही पनि गरेन भन्दैछ। अनि यो मामिलामा चाहिँ विधायकले बोल्नुपर्ने भन्ने चाहिँ हामीलाई लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
हामी साधारण जनता, हामी पीडित परिवार, हामीलाई त केही पनि थाहा छैन यो कुरा। हामी न राजनीति हामीलाई आउँछ है, हामी केही पनि जान्दैन, हामी चाहिँ आश्वासनमै बसिरहेको। अनि हामी अब सोसियल मिडियाको जमाना हो, हामी हेर्छौँ नि है, हामी हेर्दाखेरि टिस्टाको नाम आउँछ, रम्फूको नाम आउँदैन है।
आउँदैन।
किन रम्फूलाई छुट्याएको हो? रम्फू चाहिँ के बङ्गालमा पर्दैन? अनि यो डिजास्टर घोषणा गर्नुपर्ने चाहिँ कसले हो? आज हाम्रो सिएम ममता ब्यानर्जी अनि हाम्रो पिएम नरेन्द्र मोदी, उहाँहरूको बिचमा राम्रो उयो छैन होइन, सम्बन्ध छैन उहाँहरूको। एक आपसमा उनीहरूको आफ्नो आफ्नो राजनीतिक पोलिटिक्स उयसले गर्दाखेरि उनीहरूको आफ्नो आफ्नो उयो छ। त्यसमा चाहिँ हामी चाहिँ के साँडेको जुदाइमा चाहिँ हामी बाछाको मिचाइ भएको हो, हामीलाई चाहिँ के उनीहरूले छुट्याएको हो? यो कुरा चाहिँ म राख्न चाहन्छु क्या। हाम्रो निम्ति चाहिँ आज कसले चाहिँ आज हामीलाई चाहिँ सेन्ट्रलले गर्ने कि स्टेटले गर्ने कि है, हामी चाहिँ कसको हो? हामीले भोट हाल्छौँ, हामी भोटर हौँ, चाहे स्टेटमा होस् चाहे सेन्ट्रलको लागि हामीले भोट दिएको हो नि है। हामीले 2019देखिको हामीले 19 होइन 2014देखिको हामीले बिजेपीको एमपीलाई हामीले भोट हालेका हौँ है। अनि हामीले यता स्टेटमा हाम्रो अब ममता ब्यानर्जीलाई हामीले दिएको हौँ। अनि हामी त जता भए पनि हामीले दिइरहेका छौँ, कसले राम्रो स्टेटमा कसले राम्रो गर्छ उसलाई हामी दिन्छौँ, सेन्ट्रलमा कसले राम्रो गर्छ उसलाई हामी भोट दिन्छौँ होइन। हाम्रो चाहिँ त्यो सोचाइ छ, त्यो सोचाइअनुसार हामीले दिन्छौँ। तर आज उनीहरूले किन हामीलाई छुट्याएको? बिजेपीमा गयो भने तिमीहरूको टिएमसीकोमा जा भन्छ, टिएमसीकोमा गयो भने बिजेपीलाई भोट हाले बिजेपीको जा भन्छ। अनि हामी चाहिँ के अब उनीहरूको निम्ति फुटबल भएको हामी है, यताबाट लाताले दिन्छ, अर्कोले लाताले दिन्छ यता है। अर्को हामीलाई चाहिँ अब यो न्याय चाहिँ हामीलाई चाहिँ कसले दिन्छ अब?
अर्को पोस्टबाट अर्को पोस्ट, अर्को पोस्टबाट अर्को पोस्ट।
सत्तामा रहेको जुन पार्टी छ त्यही पार्टीको तपाईँहरू एउटा सदस्यहरू, तपाईँहरू आफै भिक्टिम बनिरहनु भएको छ।
हजुर, हामी पीडित छौँ।
पार्टीले पनि त आवाज त उठाउँछ नि त
हजुर, यो यहाँ एउटा अर्को के
होइन? तपाईँहरूको आफ्नो पार्टीले पनि त तपाईँहरूको निम्ति त आवाज उठाउनु पर्ने हो नि त।
हो नि, अब पार्टीलाई जब हाम्रो खाँचो छ भनेदेखि त पार्टीहरूले हाम्रो निम्ति है हेरविचार गर्नुपर्ने हो। उहाँहरूले यति बेला हामीलाई हेर्नुहोस् है, यहाँको जनताले कतिले बोल्नु सक्छ कतिले बोल्नु सक्दैन छ। यहाँनिर यति बेला यति साह्रो समस्या छ जनतामा। यहाँको जति पनि के थियो भनेदेखि यहाँको जनताहरू 80% जनताले चाहिँ कोइरीमा निर्भर थियो है। कोइरीमा कतिजनाले अब मजदुरी काम गर्थ्यो, कतिजनाले गाडी हाल्थ्यो, आफ्नो आफ्नो यहाँनिर थियो। 80% चाहिँ सबै कोइरीमा निर्भर छ। यो कोइरी बन्द भएको पनि कति 10 वर्ष जस्तो भइसक्यो।
17देखि।
17-18देखि हो
पहिलादेखि नै बन्द भएको, तर फुल अब बन्द भएको चाहिँ अब 17देखिको भयो।
लकडाउनदेखिको त्यो बन्द
अनि यसमा चाहिँ जति पनि नेताहरू आउँछ, नेताहरूले चाहिँ म अब उनीहरूले जब उनीहरूको भोट माग्दाखेरि चाहिँ म कोइरी खोलाउँछु, कोइरीको निम्ति म बोलिदिन्छु, कोइरी खोलाउँछु भनेर चाहिँ उनीहरूले भोटमा माग्छ होइन। अनि हामी त्यो कोइरीको आशामा हामीले भोट दिन्छौँ। उनीहरू जब कोइरी अब त्यो उनीहरूले हामीले भोट दिएर जिताएर पठाइसकेपछि त उनीहरू आउँदैन पनि, उनीहरूले कोइरीको विषयमा केही पहल चाल्दैन। यदि आज उनीहरूले हाम्रो निम्ति आज यहाँको मान्छेहरू चाहिँ अब कोइरीमै निर्भर छ भनेर बिहान बेलुका मात्रै भएर पनि डिएफओसँग हुन्छ कि डिएमसँग हुन्छ है, उहाँहरूले बातचित गरेर बिहान बेलुका मात्रै खोलाइदियो भने पनि हामीलाई धेरै राम्रो हुन्थ्यो। किनभने आज यो कोइरी बन्द भएकोले गर्दाखेरि नै यत्रो यो नोक्सान पनि भएको हो।
क्षति भएको
यदि यो कोइरी खुल्ला भएको भएदेखि यो अब खोला आफ्नो बाटोमा गइहाल्थ्यो, जग्गा जग्गा जहाँ जहाँनिर खाल्टा हुन्थ्यो त्यो खाल्टा खाल्टा भर्दै गइहाल्थ्यो। यो कोइरी नचलेकोले गर्दाखेरि चाहिँ एकदम खोलाको हाइटै बढिरहेको थियो, लेभल बढिरहेको थियो।
यहाँ त अहिले अब बुझ्दाखेरि तपाईँहरूले त टिस्टा ऊर्जा भनिराख्नु भएको छ,
हजुर
हजुर,
अनि यो भाडे खोलाको एउटा प्रोजेक्ट छ यो, ए भाडे खोला र यो
हजुर, माथि रङ्गिली ड्याम
रम्फू खोलाको माथि
रोडाथाङपट्टिको यो कुन चाहिँ प्रोजेक्ट हो, त्यो कसको कुन कम्पनीको हो?
के भन्छ
यो दुईटा प्रोजेक्टबाट नै तपाईँहरूले क्षतिपूर्ति पाउनु पर्यो,
मध्य भारत त होइन।
पाउनु पर्ने।
किनभने माथिबाट पनि ड्याम तोडिएर आएको,
हजुर
हजुर,
फ्लड आयो, अनि रम्फू जुन यो खोला छ यो खोला चाहिँ माथिबाट प्रोजेक्ट छोडियो,
हजुर,
छोडियो ड्याम खोलेर।
अनि यहाँ चाहिँ थुना परेपछि चाहिँ रम्फू खोला चाहिँ भित्र पसेको, त्यसले चाहिँ बिगारेको हो नि त।
रम्फू बिगरी। हजुर हजुर
तर दुईपट्टिबाटै पाउनुपर्ने त्यो पनि पाएको छैन, जिटिएले दिनुपर्ने त्यो पनि थाहा छैन, डिजास्टर कमिटीबाट जुन यता जिल्ला प्रशासनको डिजास्टरबाट त्यहाँबाट पनि पाउनु भएको छैन, खालि केवल 75,000 पाउनुभयो।
हजुर हजुर, 75,000 पायो।
हजुर, एनजिओले चाहिँ बहुत सहायता गरेको छ हामीलाई, बहुत
अनि एनजिओले हामीलाई धेरै हेल्प गर्नुभएको छ।
एनजिओले चाहिँ बहुत गर्यो,
एनजिओले चाहिँ अहिलेसम्म हामीले कति अब हामी यो भिक्टिमकै लुगाहरू लगाएर अझैसम्म हामी तपाईँको अघि बोलिरहेको थियौँ।
बहुत सहायता गरेको छ। एनजिओलाई चाहिँ हामी धन्यवादै दिन्छौँ एकदम।
रम्फूको मान्छेहरू सबै प्रायः जस्तो कति
एनजिओले दिएको लुगा
हजुर
एनजिओले लुगा दिएको
लगाइरहेको छ।
हजुर हजुर हजुर,
लुगाहरू लगाइरहेका छौँ। एनजिओले दिएको अब कति खानाहरू उहाँहरूले अब रासनहरू दिनुभयो, त्यो रासनले हामीलाई 2-3 महिना हामी खायौँ, भाँडाकुँडाहरू पनि पायौँ कति अब एनजिओबाट पञ्चायतबाट थुप्रोबाट पायौँ हामीले,
पञ्चायतबाट यो भाँडाकुँडाहरू पनि दिन्थे, त्यो कसले दियो? पञ्चायतबाट दियो?
होइन एनजिओबाटै आएको हो।
एनजिओबाट पायौँ,
अनित थापाले दिनुभयो है, कतिवटा दिनुभयो, भाँडाकुँडा दिनुभयो,
के गरिदिनु भयो नि तपाईँले चाहिँ?
भाँडाकुँडा ओढ्ने ओछ्याउनेहरू दिनुभयो।
तोसोकहरू दिनुभयो है। अन्त ग्यास चुल्हा पनि दिन्छु भन्नुभएको थियो, तर त्यो आइपुगेन। अनि 6 महिनाको घर किराइ दिन्छु भन्नुभएको थियो, तर 4 महिनाको मात्रै आइपुग्यो, 2 महिनाको आइपुगेन।
अच्छा, त्यो जुन किराय घोषित गरेको
हजुर, उहाँले घोषित गरे 6 महिनाको किराय चाहिँ म दिन्छु होइन भन्नुभएको थियो, तर दिन त दियो, 4 महिनाको दियो, 2 महिनाको चाहिँ आएको पनि छैन, दिएको छैन
2 महिनाको चाहिँ कसले दियो? त्यो अब बस्नेहरूले तिरेको छ कि आफ्नो गोजीबाट
आफ्नो गोजीबाट।
कतिजनाको त बिचरा काम छैन, खप्टिरहेको छ, किराय खप्टिरहेको छ। किनभने अहिले मध्य बर्खामा कहीँ पनि काम पाउँदैन है। कतिजना यस्तै मेहनत मजदुरी गर्नेहरू हुन्छ, उनीहरूले कामै पाएको छैन।
लिएन।
अन्त यसरी बसेर खाँदै अब आफ्नो त्यो उनीहरूको त्यो कतिजना किरायमा बस्नेहरू।
समग्रमा डावाडोल स्थिति छ तपाईँहरूको सबैको।
हजुर एकदमै हाम्रो निम्ति त यहाँ काम खोलिदिएको भए पनि अति राम्रो हुन्थ्यो। अब छेउछाउमा कामहरू आउँछ, तलकै त्यो कहाँको आदिवासीहरूलाई ल्याएर लगाउँछ यहाँनिर। हाम्रै गाउँको कतिजना भाइहरू छ, उनीहरूले गर्नु सक्छ त्यो मजदुरी कामहरू होइन। जस्तै उपर अहिले अँधेरीमा पहिरो गयो रोडको, त्यहाँ काम गर्नेमा पनि लगाएको भएदेखि यहाँ गाउँको भाइहरू लाग्थ्यो गर्थ्यो होला, तर उँधोबाट ल्याउँछ। अन्त गाउँमा अन्त चोर चक्री बढिहाल्छ नि। जब कामै छैन भने चाहिँ त अब भाइ बहिनीहरू कतिजना यहाँ चोर चक्री गरिहाल्छ।
अच्छा,
अन्त मेन कुरा चाहिँ यहाँ कोइरी नै एउटा एकदमै समस्या है। कोइरी खोलिदियो भने चाहिँ सायद अब गुजारा चल्छ अनि चोर चक्रीहरू पनि धेरै कमी हुन्छ।
एटलिस्ट गुजारा हुन्छ।
नत्र भने यहाँ अहिले गाडी एक जग्गा राखेर कतैतिर गयो भने गाडीको तेल सर्ट हुन्छ, घरि के सर्ट हुन्छ, सबै त्यो चोरिदिइहाल्छ। किनभने अब कामै छैन नि, काम नभए चाहिँ अब
80% चाहिँ कोइरीमा निर्भर थियो।
काम चाहिँ अब यो कोइरी खोलाइदियो भने चाहिँ राम्रो हुन्थ्यो भनेर नि।
अहिले चाहिँ अब कोइरी थप हुँदाखेरि छैन मान्छेहरू यहाँ गाउँबाट अब बाहिर बाहिर गएर काम गर्नुपर्छ बिचरा, घर परिवार अब
छेउछाउमा भएको कन्ट्र्याक्टर कामहरूमा पनि लेबर लाउँदैन,
लाउँदैन, बाहिरको लिएर आउँछ।
लाउँदैन, बाहिरकै लेबर ल्याउँछ।
तपाईँले सपोज अब अहिले हेर्नुहोस् त्यहाँ अँधेरीमा त्यो बाटो भत्केर त्यहाँ वालको काम हुँदैछ होइन, त्यहाँ पनि बाहिरको मान्छे लगाइरहेको छ, गाउँको लोकल छैन।
लोकल छैन। त्यहाँको कन्ट्र्याक्टर चाहिँ कहाँको हो?
कन्ट्र्याक्टर यहीँ हाम्रो अब लोकलै हो, 10 माइलको साइला भाइ।
लोकल कन्ट्र्याक्टर बाहिरको मान्छे ल्याएर
हजुर, बाहिरको मान्छे।
हुन्छ।
अनि रम्फूलाई त पुरै अब पिछौटै बनाइदिएको छ, पुरै हेला हो, कान्छी आमाको छोराछोरी जतिको गरिरहेको छ नि, जसले पनि एउटा केही कुरा सुन्दिँदैन।
हाम्रो रम्फूलाई त जसले एमपी आउँछ, जसले मिनिस्टर आउँछ, हाम्रो रम्फूले त हेलाइ मात्रै हो। जो दिन बाह्र आयो त्यसको 3 दिन पछाडि हाम्रो एमपी राजु टिस्टा आयो, आएर त भन्यो मेरो त यो जिटी एरिया परेन त मलाई हेर्नु मात्रै आएको। तपाईँ हेर्नु आउनु छ भने किन आउनु रम्फूमा? हामीले हेर्नु मात्रै आएको कि हाम्रो बार पीडित भागेको छ बगाएको छ भने त आएको। कोही आएर अब एकपल्ट भने लु म नेक्स्टमा आउँछु, नेक्स्टमा आयो, नेक्स्टमा आउँदाखेरि अब बाहिरको मान्छेले गो ब्याक भनिदियो। हाम्रो त बार पीडित त कसैले केही भनेन। अब त्यही रिस लिएर बस्यो भने त हुँदैन। ऊ त हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको अल डिस्ट्रिक्टको एमपी हो त। ऊ त खालि हाम्रो एउटा सब डिभिजनको होइन त, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा त 8वटा सब डिभिजन छ, 8वटा सब डिभिजनको एमपी हो त। त्यसको त काम छ। अब रम्फूको बार पीडित कसले के भने अब एमपीहरू त्यही रिस लिएर पखाएर फाइदा छैन जनतामाथि, किनभने जो जनताले अब 24को भोटमा यो रम्फूमा जितिरहेको छ। जो रम्फूमा उसलाई गो ब्याक बनेको त्यही रम्फूमै बिजेपी जितिरहेको छ। फेरि जो तारखोलामा अब गो ब्याक बने त्यही तारखोलामा जितिरहेको छ। त हाम्रो जनता नराम्रो कसरी भयो भन्नु? जनता नराम्रो थियो भने तँलाई गो ब्याक भनेपछि जनता भोटै दिन्थेन होला।
कसरी त्यो हाम्रो रम्फूमा जितेको फेरि? अब रम्फूमा जितिरहेको छ। अब जितेर अस्ति भनेको त आश्वास दिएको थियो, लु हामी रम्फूको लागि केही सन्देश ठुलो प्याकेज लिएर आएका छु। अब प्याकेजमा अब के मिठाई छ कि रसदाना छ कि अब बेङ्गलोरको चाक छ कि त्यो त हामीलाई थाहा छैन। अब यस्तो पनि हुनसक्छ, एउटा मौमाछीको चाक हामीलाई छोडिदिन्छ, जो त्यो बाजे त्यो पनि बगाएर खाएर ठुकिदिन्छ होला। अब त्यो प्याकेज त कुन चाहिँ प्याकेज छ अब त बाटोतिर भन्छ, बाटोमा आउँछ कि आउँदैन, रम्फूमा प्याकेज आइ पुग्छ कि पुग्दैन उनीहरूकै थाहा छ, हामीलाई त केही थाहा छैन त्यसको बारेमा। आइदियो भने त धन्यवाद दिन्थ्यो होला, राम्रै हुन्थ्यो, हामीलाई यहाँको भित्ति चाहिँ हेर्थ्यो होला। हामी केही पाऊ नपाऊ, र हाम्रो टाउको त आइरहेको छ, हामीलाई फेरि आश्वास दिइरहेको छ, किन अस्ति दुई खेप आएको थियो। अब त्यस्तै हाम्रो ठुलो एउटा दार्जिलिङ डिस्ट्रिक्ट एमपी हो हाम्रो, जोटा यति यत्रो एनजिओले, बाहिर बाहिरको एनजिओले हामीले लुगा दियो, फाटा दियो, हारी कराइदियो, बटुका दियो, ग्यास चुल्हा दियो, पैसा दियो। हर एनजिओले हामीले यत्रो सघाएको छ। ऊ एउटा एमपी भएर 50 बोरा चामल दिनु सकेन, ऊ त एउटा आफ्नो गोजीबाट दिनु सक्थ्यो त। लु तिमीहरू 50 बोरा चामल खाएर बाँचा बरु। ऊ त एउटा एमपीको त त्यो काम हो, एउटा एमपी जोटामा आउनु सक्छ, यत्रो बार पीडित रुइरहेको छ, नानी लिएर बसिरहेको छ, एउटा एमपीले त भन्नु सक्थ्यो ऊ मेरो कोही पार्टी तर्फबाट होइन, लु मेरो गोजीबाट लु 2 लाख रुपियाँ चामल खाऊ तिमीहरू।
50 वर्ष एउटा घरको 50 केजी चामल दिनु सक्थ्यो नि। यतिखेर त बोल्नु।
ऊ त त्यही त भन्नु सकेन, ऊ त के भनेर गयो, यी त मेरो अन्डर त परेन, जिटिए अन्डर परे। अब ल हामी त अब न घाटको न लाटको भइरहेको छ।